हेर साथी हो, दुई पैसा कमाउनु भनेर घर छोडेर आइहाल्यो, बन्द भयो, ठेकेदारले नि आफ्नै व्यवस्था गर भनेर गयो। अब यहाँ बसेर केही होला जस्तो छैन, घरै जाउँ, के भन्छौ?
गाडी साली चलाएन कसरी जाने हो दाइ घर चाहिँ?
अर्को ठाउँमा बसेर दाइ कसले खान दिन्छ हामीलाई? हात पाखुरा ठिकै छ, हिँड्दै जाउँ न बरु।
कुरा त ठिकै हो, यहाँ बसेर नि कसरी खाना दिने होइन, त्योभन्दा बरु हिँडेरै बाटो तताउँ, कमसेकम घर पुग्यो भने तातो पानी उमालेर खोली नै भयो नि आफ्नो परिवारसँग बसेर खान पाइन्छ है।
ठिक भनिस्, ल सल्लाह भयो है त, सल्लाह भयो।
ल के भोलि बिहान जाने त?
भोलि बिहान सबेरै तिमीहरूको सबै थोक यो पोको पार्ने, भोलि बिहानै बाटो तताउँ,
बिहानै सबेरै।
ल हस् दाइ, त्यसै गरौँ ल।
लागौँ ल है। ल ल केटा ल।
मैले पहिले भनेकी थिएँ सहरमा जानु पर्दैन, जे यतै गरेर खान। आखिर यही बाँझो बारी खान आउनु पऱ्यो कि परेन?
होइन, म आएको तँलाई चित्त बुझेन कि के हो?
राम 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 राम, यत्तिकै समयपछि नि आफ्नो बुढा आउँदा के भने होला, के के भन्नुहुन्छ हुन्छ तपाईँ?
ल हेर्नु नि सानो, जा बरु बिहान तैँले मकै भुटेकी होइन, मकै लिएर आइज, मलाई भोक लाग्यो, म खन्दै गर्छु, जा गएर मकै लिएर आइज। अब यही बाँझोबारी खन्न आउनु पऱ्यो कि परेन भनेर बुढी जिस्काउँछ। झन् अब के गर्नु, माया लागेर आयो, मकै लिएर भने नि खोइ केही बेर लगाएँ,
ल खाजा आइपुग्यो।
ए आइपुगेछ ल। हेस
ल।
तेरै हातले खाँदैन, तेरो हातले नखाएको पनि कति भइसक्यो।
ए देवे, किन टोलाएको त?
होइन दाइ,
सपनामै घर पुगिस् क्या हो?
होइन दाइ, त्यस्तो होइन।
देवे दाइले भाउजूसँग रोमान्स गरेर सपना देख्यो क्या?
ल ल हिँड, अब यहाँ बसेर त घर पुगिँदैन, सपनामा मात्रै हो घर पुग्ने, निकै लामो छ बाटो। ल जाउँ जाउँ।
होइन हो दाइ, आउँदाखेरि त गाडीमा 2 दिन लागेको थियो, जाँदा हिँडेर कहिले पो पुगिने हो?
अब मेरो हजुरबाबुले भनेको चाहिँ बाबु 8-10 दिन लाग्थ्यो अरे पहिला छिट्टो हिँड्ने मान्छेलाई, अब जाँदै गरेपछि थाहा हुन्छ। ल जाऊँ ल, 8-10-12 दिनमा त हामी नि पुगिहालिन्छ नि।
ल जाउँ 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 ल जाउँ।
यही बाटो छ।
ए अलि सुस्त हिँड त केटा हो, गाह्रो भयो, निकै टाढा पुग्नुहुन्छ त्यहाँ।
गाह्रो मान्दा तिमीलाई। यहाँ पानी पनि रहेछ, मेरो ब्यागमा दालमोट चिउरा अलिकति मैले राखेको छु। तिमीहरू सबैजना खाजा पनि खाउँ, एकछिन आराम पनि गरौँ, अनि त्यसपछि हिँडौँ होला है केटा।
भइहाल्छ।
आऊ।
ओहो के भयो दाजु?
तपाईँ
ओहो दाइ सिसा पसेछ त।
बिस्तारै झिक, बिस्तारै बिस्तारै।
ओहो, भित्रसम्म छिर्छ कि क्या?
बिस्तारै। कसले फुटा होला यो सिसा पनि बाटा? कपडा छैन? कपडा
पैसा छ।
कपडा झिक्नु त ल्याउनु। जुत्ता फुकाल्यो।
म आफै आफै खोल्छु।
हिँड्न सकेला त दाइ अब?
एकछिन अलिक बिस्तारै बिस्तारै।
देवेलाई हिँड्न गाह्रो भयो जस्तो केटा हो। बसौँ एकछिन कतै ठाउँ हेरेर। बस केटा बस।
बस बस।
कसको झोलामा केही खानेकुरा छ भने ल्याऊ त केटा हो, खाउँ भोक लाग्यो।
दाइ मेरोमा भएको त हिजो सिक्छ कि।
मैले त खानेकुरा केही पनि हालिनँ त दाइ।
अब कसैसँग खानेकुरा छैन भने हुन्थ्यो भनेर त्यहाँ मैले अघि न पानी भरेको थिएँ, त्यही पानी खाऊ अनि सबैजना बाटो लागौँ। ल तिमी ठुलो मान्छे, तिमी खाने पानी खाऊ।
तेरो खुट्टाबाट त रगत बग्या बगै छ देवे। यहाँ बिचबाट अस्पताल छैन, तँलाई बोक्नुपर्छ जस्तो। आइज म बोक्छु, आइज ब्याग समात ल।
होइन होइन दाइ, म हुँदा हुँदा म बोक्छु।
पर्दैन पर्दैन, यो अलिअलि रगत बोकेर हामी जस्तो छिटामिटालाई केही हुँदैन। तिमीहरू पनि हिजोदेखि केही खाएको छैन, म बिस्तारै बिस्तारै हिँड्छु। बिस्तारै बिस्तारै।
देवे।
हेर बुढी, यो गाउँमै बसेर चाहिँ जीविका गर्न गाह्रो होला, त्यही भएर मैले पैसा कमाउन सहर जाने निर्णय गरेँ।
नचाहिने कुरो। तपाईँ सहरमा गयो भने हामी चाहिँ कसको सहारामा बाँच्ने? सहरमा चाहिँ पैसाको बोझ फल्छ र यही खेतबारी खनी खस्रो गरेर जीविका आखिर चलेकै थियो त।
चल्यो जीविका, मकै छ र खाने बेला बाँदरलाई ठिक्क। तेरो बारीमा कोदो लगायो, 2 महिनाभन्दा खान पाउँदैन। र तेरो र मेरो त ठिकै छ, यही बारी खनी खोस्ने गरेर जीविका चल्ला। यी केटाकेटी हेर, यिनको भविष्यको लागि भए पनि मैले सहर गएर पैसा कमाउनै पर्छ। मलाई नरोक, खन बारी।
बाबा बाबा, हामीलाई नयाँ लुगा ल्याइदिनु है।
म नयाँ नाना ल्याइदिन्छु तिमीहरूलाई सहरबाट आउँदा है। नचलिकन बस्नु, आमालाई दुःख नदिनु है। ल केटाकेटीको ख्याल राख्नु, घर व्यवहार राम्रोसँग सम्हाल्नु। अहिले म गएँ।
घर रहेछ, जा त्यहाँ मान्छे बोलाएर लिएर जा। कुद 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 कुद। देवे, ओइ बाबु, देवे, के भयो तँलाई?
मलाई गाह्रो भयो माने। म घर पुग्न भ्याउँदिनँ जस्तो छ माने दाइ। मेरो रत्तीलाई मैले धेरै सम्झेको छ भन्ने है माने दाइ। मेरो छोराहरूलाई तेरो अभागी बाउले नयाँ नाना ल्याउन सकेन भन्ने है माने दाइ।
देवे,
मलाई गाह्रो भयो माने दाइ, माने दाइ, मलाई गाह्रो भयो।
देवे,